ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
म नमन टक्राउन चाहन्छु। आज मैले 2081 साल श्रावण महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु र यो 2081 साल श्रावण महिनामा विशेष गरेर धेरै ग्रहहरूको परिवर्तन रहेको छ। राशि परिवर्तनले विभिन्न क्षेत्रमा शुभ र अशुभ प्रभावहरू पर्नेछ। यसैगरी तपाईको सूर्यले कर्कट राशिमा प्रवेश गर्नेछन्, यसैगरी मंगल वृष राशिमा गोचर गर्नेछ र यसैगरी बुध तपाईको सिंह राशिमा र कर्कट राशिमा दुवैमा गोचर गर्नेछन्। शुक्र तपाईको कर्कट राशिमा उदय भएर पूर्ण रूपमा कर्कट राशिमै गोचर गर्नेछन्, जसका कारणले गर्दाखेरि हाम्रो यो दैनिक दिनचर्यामा शुभ र अशुभ फलको प्राप्ति हुन सक्ने धेरै राम्रो नराम्रो घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक यसै गरी तपाईका विभिन्न क्षेत्रहरूमा पर्ने शुभ र अशुभको प्रभावको बारेमा मैले समग्रमा लिएर उपस्थित भएको छु। र शनि तपाईको लागि वक्री रहनेछन् कुम्भ राशिमा। यसले गर्दाखेरि आगामी दिनहरूमा तपाईले भोग्नुपर्ने सुख दुःख, लाभ हानि आदि सबै विषयहरूलाई मैले समेटेको छु। र यहाँहरू यो भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। 2081 साल श्रावण महिना यहाँहरूको सुख शान्ति समृद्धिसँग बितोस्, यात्राहरू सफल होस्, काममा सफलता मिलोस्, व्यापारमा सफलता मिलोस्, रोग ऋण शत्रु कुनैले पनि तपाईलाई हानि नगरोस् र जति पनि तपाईका मनोकामनाहरू इच्छाहरू छन् ती पूर्ण होस् भनेर भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलालाई अगाडि बढाउनेछौँ। र यदि यो श्रावण महिना भरि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई पनि म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र तपाईहरूको माया, तपाईहरूको प्रेम, तपाईहरूको साथले हामीलाई ऊर्जा मिल्ने गर्दछ। आगामी भिडियोहरू पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने मन र ऊर्जा मिल्ने भएको कारणले सब्सक्राइब र लाइक गरिदिन नबिर्सनुहोला। र फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जर जतिमा पनि सेयर गर्न सक्नुहुन्छ। यहाँहरूले भगवानको एउटा प्रसादको रूपमा सम्झी, सेवाभाव सम्झी सेयर गरिदिनु होला। र हामी सबैभन्दा पहिला मेष राशिमा विशेष गरेर मेष राशिको भविष्यवाणी लिनेछु मैले। मेष राशिका व्यक्तित्वहरूका लागि 2081 सालको श्रावण महिनामा सूर्य तपाईको लागि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो तपाईको लागि साउन 1 गतेबाट सूर्य संक्रान्ति तपाईको सुखेश भावमा गएर हुनेछ। एकातिर सूर्यलाई नवग्रहका राजा मानिन्छ भने अर्कोतर्फ कर्कट राशि प्राकृतिक राशि चौथो मानिन्छ र सूर्य तपाईको लागि यही 2081 साल श्रावण महिनाको 1 गते 11:08 कर्कट राशिमा प्रवेश गर्ने भएका कारणले ज्योतिष शास्त्रमा सूर्यलाई ऊर्जाको मुख्य स्रोत मानिन्छ। अन्य सबै ग्रहहरूमा भन्दा सबैभन्दा महत्त्वपूर्ण ग्रह र बलवान ग्रहको रूपमा पनि मानिन्छ। सूर्य बिना पृथ्वीका जीवनको कल्पना गर्ने आत्मा र हाम्रो जीवनको कुनै पनि कल्पना गर्न सकिँदैन। त्यसकारणले सूर्यको महत्त्व थाहा पाउन हामी विभिन्न ऊर्जा, सरकारी, राजनीतिक, पोलिसी, रोग, ऋण आदि सबै क्षेत्रहरूमा हाम्रो एक यो पुरुष ग्रह जटिल कार्यहरू ह्यान्डल गर्न सक्ने, जसको कुण्डलीमा सूर्य बलवान हुन्छन् त्यस व्यक्तिले विभिन्न प्रतिनिधि गर्न सक्ने साहस र आँट बल र पराक्रमको वृद्धि हुन्छ। र सूर्य मेष राशिमा बलवान र उच्च हुने गर्छन्, तुला राशिमा नीच हुने गर्दछन्। व्यक्तिहरूले करियरमा लाभ, आर्थिक लाभहरू, सम्बन्धमा खुसी, पिताबाट प्राप्त सहयोगहरू यदि सूर्य बलवान भएमा, यदि सूर्य खराब भएमा व्यक्तिले आफ्नो जीवनमा धेरै समस्याहरू भोग्नुपर्ने हुन्छ। ज्योतिष शास्त्रमा सामान्यतः उच्च शक्ति गतिशील ग्रहको रूपमा चिनिने गरिन्छ र यसका प्रभावले प्रशासक, सिद्धान्त, प्रतिनिधि सूर्यले गर्ने गर्छन् र तातो ग्रह पनि हुन्। शक्तिशाली सूर्य ग्रह भएका कारणले आक्रमण स्वभावका अरूप्रति यस्तो व्यवहार देखाउन सक्छन् यो जो सूर्य तपाईको लग्नमा बस्ने व्यक्तिहरू। र अब हामीले विशेष रूपमा लामो भूमिका नगरिकन म मेष राशिमा जान्छु। अब हामीले मेष राशिमा धेरै ग्रहहरूको बारेमा चर्चा गर्नेछौँ, किनकि 1 2 3 4 5 पाँचवटा ग्रह तपाईको साउन महिनामा विशेष गरेर कोही वक्री, कोही उदय, राशि परिवर्तन विभिन्न हुनेछन्। यस्तो परिवेश परिस्थिति एकदमै महत्त्वपूर्ण 2081 साल साउन महिना रहेको छ। अब सबैभन्दा पहिला मैले मेष राशि लिएको छु। मेष राशिका व्यक्तिहरूलाई सूर्य पञ्चमेश भएर सुखेशको भावमा गएर गोचर गर्दै हुनुहुन्छ। चौथो घरमा मित्र राशिमा सूर्यले दिने फल तपाईँको लागि 2081 साल मेष राशिका व्यक्तिलाई श्रावण महिनामा तपाईँको लागि उन्नति र प्रगति गराउनेछन्, जीवनमा सफलता प्राप्ति गराउनेछन्, जीवनमा तपाईँको लागि आराम र यशको प्राप्ति गराउनेछन्, सरकारी क्षेत्रबाट राज्य क्षेत्रबाट सफलता दिलाउनेछन्। सूर्य करियरमा तपाईँको लागि विभिन्न यो सूर्यको आगमनले कर्कट राशिमा प्रवेश गर्दा मेष राशिका व्यक्तिलाई काममा सहजता हुनेछ, सजिलो तरिकाले कामहरू सम्पन्न हुनेछन्, लामो अवधिबाट अधुरा रहेका कार्यहरू सम्पन्न हुनेछन्। यसै गरी तपाईँको लागि आफूले पनि सन्तुष्टि महसुस प्राप्त गर्न सक्नुहुनेछ। व्यापारको क्षेत्रबाट तपाईँले उच्च उत्पादन प्राप्त गर्न सक्ने देखिन्छ। लाभदायक र तपाईँको लागि विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने सूर्यले तपाईँलाई वृद्धि गराउनेछन् र सक्षम बन्न सक्नुहुन्छ। आर्थिक क्षेत्रमा तपाईँले गर्नुभएका कुनै पनि कार्यहरू यसमा तपाईँले विभिन्न मार्फत तपाईँले जस्तै अनलाइन, डिजिटल, इन्टरनेसनल, विदेशी व्यक्तिसँग, राज्यका सरकारी क्षेत्रबाट राज्य क्षेत्रमा बसेर कुनै पनि कार्यहरू गर्नेहरूका लागि यो 2081 साल जुन श्रावण महिना छ, शनि सूर्यदेवले तपाईँलाई चाहिँ अत्याधिक शुभ फलको वृद्धि गराउनेछन् र सूर्य सङ्क्रान्ति तपाईँको सुख भावमा गएर परेको छ। यसकारणले मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर सम्बन्धको मामिलामा पनि जीवनसाथीसँगको प्रेम, सद्भाव, एकार्काको सहयोगी भावनाहरू निकै सफल हुनेछन् भने तपाईँको अनुकूलता प्राप्ति भएर अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्यको विषयमा हामीले कुरा गर्दा तपाईँलाई दृढ सङ्कल्प र साथमा ऊर्जावानको महसुस हुने विशेष रूपमा रहेका छन्। अब सूर्यले तपाईँलाई अत्यन्त ऊर्जावान, शक्तिशाली र धेरै शक्तिको वृद्धि गर्नेछन्। समग्रमा जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, अब हामीले सूर्यको गोचरबाट हेरेका छौँ। सूर्यले तपाईँलाई ओम भास्कराय नमः दैनिक रूपमा जप गरेर मात्र काम गर्नु भन्ने कुराहरू देखाउँछ। अब वहीँ गएर शनि तपाईँको लागि वक्री हुँदैछन् कुम्भ राशिमा 2081 साल यही असार तपाईँको असार 15 गतेबाट लगभग 5-6 महिनासम्म यो जुन शनिदेव छन् ती वक्री रहनेछन् कुम्भ राशिमा अबको 5 महिना 6 महिनासम्ममा, जसले मेष राशिका व्यक्तिलाई श्रावण महिनाभरि तपाईँको लागि लगभग अझैको 5 महिनासम्ममा मेष राशिको 11औं भावमा शनि वक्री रहँदाखेरि तपाईँको विशेष गरेर प्रगति, काम गर्ने अनुकूल यसलाई समयलाई सिर्जना गरिदिनेछन्। देश विदेश विदेशी संस्थाहरू शनिले पनि तपाईँको कठिन परिस्थिति बाजाबाट पनि तपाईँलाई एउटा राम्रो प्रतिफल, राम्रो प्रगति गर्न सक्ने शक्तिको वृद्धि गरिदिने, यसमा तपाईँको लागि शनिको पूर्वावस्था राम्रो लाभहरू प्राप्ति गर्ने, तर तपाईँले धेरै नाफाहरू कमाउन अलिकति धौधौ पराउन सक्छ। शनिका कारणले केही कार्यहरू ढिला हुन सक्छन्, त्यसमा चाहिँ तपाईँले शनिको मन्त्रहरू आदि आफ्नो छाया दानहरू गर्न सक्नुहुन्छ, हनुमान चालिसाको पाठ पढ्न सक्नुहुन्छ, जसले तपाईँको जीवनमा प्रगति र उन्नति गर्न कसैले रोक्न सक्ने छैन। र शनि व्यक्तिगत जीवनमा पूर्वावस्थामा राम्रो लाभ प्राप्त गराउने र आर्थिक क्षेत्रमा चाहिँ तपाईँको लागि सुखद बनाउन सक्ने देखिएका छन्, तर चाहिँ अलिकति ढिलो चाहिँ गर्न सक्छ। त्यसकारणले हनुमान चालिसा आदि अध्ययनहरू तपाईँले गरिराख्नुहोला। मेष राशिका व्यक्तिलाई शनिका कारणले जीवनमा, आर्थिक जीवनमा के बाटोमा थोरै थोरै अलिकति अवरोधहरू र बाधाहरू शनिका कारणले साउन महिनाभरि पनि आउन सक्छन्। त्यसकारणले हामीले शुभ ग्रह कतिवटा छन् र अलिकति दुःख दिने ग्रहहरू कति छन् त्यसको निचोड चाहिँ गर्नुपर्ने हुन्छ। र यसै गरी तपाईँले धेरै नाफा पनि नहुन सक्छ। सूर्यले तपाईँलाई राज्य, विदेशी अन्य क्षेत्रबाट लाभ दिएका छन् भने अर्को कुरा शनिले विदेशको यात्रा चाहिँ अत्यन्त उत्तम बनाएको छ। विद्यार्थीहरूलाई शनिले अलिकति वक्री रहँदाखेरि मेष राशिलाई अलिकति भ्रमित हुने, ढिलो हुने, सोचे जस्तो नहुने, पढाइमा अलिकति बाधा अवरोधहरूको सिर्जना गर्न सक्छन्। प्रेम जीवनको बारेमा पार्टनर बीचमा तपाईँको शनिको सातौँ दृष्टि पञ्चम भावमा पर्न गइरहेको कारणले थोरै धनको आर्जनमा अवरोधहरूको सामना र प्रेम जीवनमा दुई बीचमा थोरै बक्री भएका कारणले शनिले अलिकति वाद विवादहरू, मनमुटाव जस्तो सिर्जना मेष राशिलाई गराउन सक्छन्। त्यसबाट बच्ने प्रयास गर्नुपर्ने हुन्छ। स्वास्थ्यको दृष्टिकोणले शनि बक्री रहँदा राम्रो स्वास्थ्य आनन्द लिन सक्ने योगहरू देखिएका छन्, तर चिसोको चिजले चाहिँ तपाईँलाई अलिकति खोकी जस्ता केही समस्या सताउन सक्छ। अब शनिबाट हामी कसरी राहत प्राप्ति गर्ने भन्दा दैनिक रूपमा ओम नमो नारायणाय मन्त्रको जप गर्ने, हनुमानको जप गर्ने, दैनिक रूपमा छायादान या शनिबारको दिनमा छायादान गर्नाले, कालो चिल कालो वस्तुहरू दान गर्नाले, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नाले तपाईँलाई पोजिटिभ रिजल्टहरू प्राप्त गर्न सक्नुहुन्छ। अब मङ्गल तपाईँको लागि वृष राशिमा गोचर गर्नेछन्। मङ्गल एक पुरुषकारक ग्रह हुन् र यी विशेष गरेर सेनापति ग्रह हुन्। व्यावसायिक, स्वास्थ्य, प्रेम जीवनमा कस्तो प्रभाव पार्छन् भन्ने कुराहरू र बचत भावमा वृष राशिमा गएर यो मङ्गल चाहिँ तपाईँको लागि पूर्ण रूपमा वृष राशिमा गोचर गर्नेछन् 2081 साल श्रावण महिनामा, जसका कारणले मङ्गललाई ज्योतिषशास्त्रमा संसारमा एउटा अग्निमय ग्रहको दर्जा दिएको छ र यो विशेष गरेर वृष राशिमा पूर्ण एक महिनामा गोचर, एक महिनासम्म गोचर गर्नेछन्, जसका कारणले गर्दा श्रावण महिनाभरि तपाईलाई अब कस्तो राम्रो नराम्रो नकारात्मक शुभ फल आदिका बारेमा हामी चर्चा गर्नेछौँ। किनकि यो 2081 साल यही श्रावण महिनामा तपाईको लागि विशेष गरेर यहाँ गोचर गर्ने भएका कारणले वृष राशिमा बचत भावमा गएर गोचर गर्नाले मेष राशिका व्यक्तिलाई आफ्नो राशिको मालिक स्वयं मङ्गलदेव हुन्, जसका कारणले गर्दा अब मङ्गल चाहिँ एक भूमिकारक, होटल व्यवसाय, भूमि भवन, engineer, civil engineer, doctor, army, पुलिसको बारेमा पनि यी ग्रहले हेर्ने गर्दछन् र हामी यसलाई पनि धेरै ढिलो नगरिकन अगाडि बढौँ। अब यसमा चाहिँ जो मङ्गल ग्रह छन्, मङ्गल ग्रह तपाईको लागि विशेष गरेर एक वर्षपछिको समयमा वृष राशिमा गोचर गर्दैछन्। श्रावण महिना 2081 साल मेष राशिका व्यक्तिलाई तपाईको अष्टमेश र लग्नेश भएर द्वितीयमा गएर गोचर गर्दाखेरि मङ्गल संक्रान्ति एउटा किसिमले हेर्ने हो भने तपाईको दोस्रो भाव बचत, आर्थिक, धन, कुटुम्ब, परिवार भावमा वाणी भावमा गएर प्रवेश गरेका छन्, जसको कारणले तपाईलाई यो स्वभावमा अलिकति स्वरमा अलिकति जिद्दीपन, घमण्डीपन, अलिकति अन्य व्यक्तिहरूलाई मन नपर्ने, वाणीमा अलिकति तितोपनहरू मङ्गलका कारणले आउन सक्छन्। अब बोल्दाखेरि मङ्गलले पनि अलिकति तपाईँले कोही कुरामा सूर्यले राम्रो गर्यो, शनिले मध्यम बनायो, अब मङ्गलले तपाईँलाई वाणीमा, कुटुम्ब परिवारमा आफ्नो वाणीका कारणले अनेक प्रकारका समस्याहरू आउन सक्छन्। साथै तपाईँको परिवार सदस्यलाई पनि तपाईँले बोलेका कुराहरू मन नपर्न सक्छ। तपाईँलाई दोस्रोमा आठौँ घरको समय भएका कारणले आर्थिक स्थितिमा अलिकति मङ्गलका कारणले गर्दा मेष राशिलाई 2081 साल श्रावण महिनामा धेरै उतार चढावहरूको सामना मङ्गल ग्रहका कारणले आउन सक्छन्। त्यस्तो अवस्थामा तपाईँलाई आर्थिक स्थिति उतार चढाव, बाधाहरू, अवरोधहरू, धन खर्चहरू, लगानीमा अलिकति होसियार गर्नुपर्ने मङ्गलका ग्रहले देखिएको छ। किनकि तपाईँले अचानक कुनै इन्भेस्ट गर्दाखेरि, ठुल्ठुलो लगानी गर्दाखेरि यहाँ चाहिँ अत्यन्त ध्यान दिनुपर्ने अवस्था देखिएको छ, किनकि यसमा तपाईँलाई धेरै बाधाहरूको सामना गर्नुपर्ने हुन्छ। वृष राशिमा मङ्गलको गोचरले 2081 साल श्रावण महिनामा मङ्गलले पूर्ण रूपमा पाँचौं घरमा हेर्ने भएको कारणले विद्यार्थीहरूका लागि भने समय अत्यन्त अनुकूल बनाउनेछ। उच्च शिक्षाका लागि, पढाइका लागि, इन्जिनियरका लागि, डाक्टरका लागि, आर्मी पुलिसका लागि, विद्यार्थीजनहरूका लागि बढी ऊर्जावान बनाउनेछ, जसका कारणले शिक्षाका क्षेत्रमा वृष राशिलाई मङ्गलले पूर्ण रूपमा फुल 100मा 100 100% तपाईँलाई यसले सपोर्ट गरिरहेको छ, जसका कारणले सफलतापूर्वक आफ्ना इच्छाहरू, इन्टरभ्यूहरू, इक्जामहरू तपाईँले पूर्ण गर्न सक्नुहुनेछ। विवाहित व्यक्तित्वहरूका लागि ससुरा याबाट पूर्ण रूपमा सहयोग प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। र प्रेम जीवनको लागि मङ्गलले पनि चौथो दृष्टि थोरै पञ्चम भावमा रहेको छ। यसमा रिसमा, आवेशमा नआउने भन्ने कुराहरू छन्। कुनै पनि काम घमण्ड यदि आउँदाखेरि तपाईँलाई अप्ठ्यारो र असहज हुन सक्ने देखिन्छ, जसका कारणले बना बनाएका कार्यहरू, योजनाहरू बिग्रन सक्छन्। त्यसकारणले गर्दा 2081 सालको श्रावण महिनामा मङ्गलले तपाईँलाई तीर्थयात्रा, धर्म कर्ममा पनि विशेष रूपमा रुचि बढाउन सक्छ। अब यसमा हामीले मङ्गलको कुनै अशुभ फल प्राप्ति नहोस् भनेर मेष राशिका व्यक्तित्वहरूले दैनिक रूपमा हनुमान चालिसाको पाठ अवश्य सक्नुहुन्छ भने 7 पटक, सक्नुहुन्न भने 1 पटक भए पनि पाठ गर्नाले तपाईँको जीवनमा धेरै राम्रो प्रतिफल र परिणामहरू आउँछन्। अब वहीँ 2081 साल तपाईँको सिंह राशिमा श्रावण महिनामा बुधले पनि प्रवेश गर्नेछन्। यस्तो अवस्थामा तपाईँको लागि श्रावणको महिनाको 3 गतेबाट बुध तपाईँको विशेष गरेर सिंह राशिमा प्रवेश गर्ने भएका कारणले यदि बुध बलियो छन् भने त्यो व्यक्तिलाई बुद्धि, विद्या, ज्ञान, धन, सम्पत्ति, सुख, समृद्धि अनेक प्रकारका शुभ फलको प्राप्ति हुनेछ, किनकि मित्र राशिमा सिंह राशिको घरमा गोचर गर्नु भनेको यो मित्र राशि पनि हो। र साथमा तपाईँलाई अब यदि खराब छन् भने त अनेक प्रकारको समस्याको सामना गर्नुपर्छ, तर जीवनमा सन्तुष्टि, स्वास्थ्य, बुद्धि, विवेक, ब्याङ्क, संस्था आदि सकारात्मक सबै चिजलाई चाहिँ बुधले एउटा ह्यान्डल गर्ने गर्दछन्, जसका कारणले उच्च ज्ञान, सफलता आदि यदि बुध कुण्डलीमा बलवान भएमा तपाईँको व्यापारमा, सट्टापट्टामा, अनलाइनमा, डिजिटल मार्केटमा, इन्टरनेसनलमा, मल्टिनेसनलमा, विदेशी संस्थाहरू, पढाइ लेखाइ, सन्तानको विषयमा अत्यन्त राम्रो प्रतिफल दिनेछन्। बुधले यो गोचर तपाईँको लागि बुधलाई चाहिँ राहु, केतु वा मङ्गल जस्ता पापी ग्रहहरूले यदि नकारात्मक प्रभाव पारेका छन् भने निकै समस्या र सङ्घर्षको सामना गर्नुपर्ने हुन्छ। तर चाहिँ यदि तपाईँका लागि विभिन्न समस्याहरू नआओस्। यसमा चाहिँ अब बुधले मेष राशिका व्यक्तिलाई तपाईँको तेस्रो र षष्ठौँ स्थान रोगेश र पराक्रमेश भएर बुध अब तपाईको साउनको 3 गतेबाट मेष राशिको सिंह राशिमा पञ्चम भावमा गएर गोचर गर्दै हुनुहुन्छ, षष्ठेश र तृतीयेश भएर। यसले तपाईको सातौं दृष्टि आय भावमा परेको छ। अब बुध तपाईको कुण्डलीमा कतिको बलवान छन् त्यो तपाईको कुण्डली अनुसार भर पर्छ, तर राशिफल अनुसार मेष राशिका व्यक्तिलाई तपाईको बुध तेस्रो छठौं घरको स्वामी भएर तपाईको अब पाँचौं घरमा गोचर गर्नेछन्। यसले गर्दाखेरि यो गोचरले मेष राशिलाई जीवनमा उन्नति, प्रगति, आराम, यास र समृद्धि जीवनको धेरै लाभहरू दिलाउनेछन्। करियरको हिसाबले तपाईले आफ्नो कामबाट थप आराम, सन्तुष्टिको महसुस गर्न सक्नुहुन्छ। सोचेभन्दा राम्रा राम्रा परिणामहरू जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, उच्च पद प्रतिष्ठाहरू, प्रमोसनहरू, बेरोजगारीहरूका लागि, रोजगारीहरूका लागि, विदेश यात्राका लागि, सेयर मार्केटसँग सम्बन्धित, म्युचुअल फन्ड, स्टक मार्केटसँग सम्बन्धित, मिडिया संस्थासँग सम्बन्धित तपाईले धेरै नै राम्रो महसुस बुधले चाहिँ तपाईलाई गराउनेछ। पार्टनरमा काम गरेका क्षेत्रबाट पनि अत्याधिक लाभ र धन आर्जनहरू बढाइदिने बुधले चाहिँ देखिएको छ। यो अवधिमा आर्थिक कुराहरूलाई हेर्ने हो भने आम्दानीमा धेरै नै सन्तुष्टि तपाईलाई दिनेछ, बचतमा पनि सफल बनाउने योगहरू यहाँ विशेष रूपमा देखिएका छन्। यस अवधिभरि तपाईले सम्बन्धको कुरा गर्दाखेरि हामीले प्रेम जीवनमा अत्यन्त एउटा सुखलाई, एउटा एकअर्काको भावनालाई बुझ्ने शक्तिको वृद्धि गरिदिनेछ बुधले साउन महिनाभरि। तपाईको लागि यसमा चाहिँ कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउने छैनन्। सम्बन्धको मोर्चामा सद्भाव कायम राख्दै तपाईको जीवनमा जीवनसाथीसँग रमाइलो पलहरू बिताउन सक्ने आनन्द लिने योगहरू धेरै देखिएका छन्। स्वास्थ्यको विषयले हेर्दा तपाईको आफ्नो दृढ सङ्कल्पद्वारा ऊर्जावान महसुस गर्न सक्ने शक्तिको प्राप्ति हुन सक्ने योगहरू रहेको छ र बुधले तपाईलाई मेष राशिका व्यक्तिलाई पञ्चम भावमा गोचर गर्दा यसले तपाईलाई अत्याधिक सुफल दिनेछ। यदि तपाईको कुण्डलीमा बुध उच्च छ भने 2081 साल श्रावण महिना सूर्य र बुधले चाहिँ तपाईलाई अत्याधिक सुफलको प्राप्ति गराउन सक्ने देखिएका छन् र जसले सूर्य तपाईले यो श्रावण महिनाभरि बुधको लागि पनि ओम श्री सूर्यनारायणाय नमः मन्त्रको जप गर्ने र गणेशको पूजा गर्ने। अब वहीँ तपाईको लागि यही 2081 सालको श्रावण महिनामा शुक्र चाहिँ तपाईको राशि कर्कट राशिमा गएर उदय हुने र प्रवेश गर्ने यी दुवै कार्यहरू रहेका छन्। यस्तो परिवेश परिस्थितिमा 2081 साल साउन महिनाको बारेमा हामीले कुराकानी गर्दा शुक्र भौतिक कारक, लक्ष्मीका कारक, प्रेमका कारक ग्रह हुन् र कर्कट राशि शत्रु राशि हो। अब मेष राशिलाई शुक्र विशेष गरेर कर्कट राशिमा उदय हुँदैछन्। यसले चाहिँ तपाईको जीवनमा आगामी दिनहरूमा विकासमा के कस्तो प्रभाव पार्छ यो कुराहरू विशेष रहेको छ। यो विशेष गरेर तपाईको लागि यही 2081 साल यही साउन महिनाको तपाईको लागि 5 गते, 6 गते या 10 गते भित्रमा पूर्ण रूपमा यो राशि उदय हुनेछन्, जसका कारणले एक त प्रवेश गर्नेछन् कर्कट राशिमा र कर्कट राशिमा प्रवेश गरिसकेपछि जीवनमा यसले मेष राशिका व्यक्तित्वहरूका लागि हेर्ने हो भने सप्तमेश र द्वितीयेश भएर तपाईको सुकेशमा गएर गोचर गर्नेछन्। यसले कर्कट राशिका व्यक्तिलाई जीवनमा खुसी प्रशस्त वृद्धि गर्नेछन्। पारिवारिक जीवनमा खुसी धेरै प्राप्त गर्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, नोकरीका सिलसिलामा धेरै ठाउँका यात्राहरू, दृश्य अवलोकनहरू, विदेशको यात्राहरू, साथमा खुसीहरू धेरै कुराहरूमा प्राप्ति गर्न सक्ने अद्भुत चमत्कारको योगहरू बनाएका छन् 2081 सालको श्रावण महिनाभरि मेष राशिका व्यक्तिलाई। जागिर पेसाका क्षेत्रमा नोकरीका सिलसिलाबाट तपाईले सन्तुष्टि पनि प्राप्त गर्न सक्नुहुन्छ, यात्रा पनि सफल हुनेछ, काम पनि राम्रो हुनेछ, लगानीकर्ताहरूका लागि अत्यन्त उत्तम हुनेछ। व्यावसायिक क्षेत्रबाट बुद्धिमान पूर्वक गरिएका कार्यहरूमा अत्याधिक नाफा कमाउन सक्ने शुक्रले चाहिँ बनाएका छन्। तपाईले घर, घडेरी, कार, बाइक, स्कुटर आदि लिने समयको पनि वृद्धि देखिन्छ। साथमा चाहिँ तपाईको व्यापार र व्यवसायका क्षेत्रमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने योगहरू बनाएका छन्। साथमा आर्थिक क्षेत्रमा पारिवारिक जीवनमा पैसा खर्च गरे तापनि यस अवधिमा तपाईले बचत गर्न पनि कामयाब र सफल हुन सक्ने योगहरू रहेको छ। सम्बन्धको कुरा गर्दा आफ्नो साथीको सौन्दर्यपूर्ण सम्बन्ध कायम बनाउन सक्ने र तपाईको लागि चल अचल सम्पत्तिको प्रयोग गर्न सकिने प्रेम भाव, प्रेम विवाहको योगहरू, प्रेम प्रस्तावका योगहरू धेरै देखिएका छन्। स्वास्थ्यको हिसाबले आँखामा हल्का परेशानी चाहिँ रहन सक्छ, अलिकति केयर गर्नुपर्ने हुन्छ। तर शुक्रले तपाईको उदय हुँदा पनि मेष राशिका व्यक्तिलाई अत्यन्त उत्तम फलको प्राप्ति गराउनेछन् र शुक्र पूर्ण रूपमा तपाईको लागि यही साउन 2 गतेबाट विशेष गरेर शुक्र तपाईको 2 गतेबाट हामीले हेर्ने हो भने 2 गतेबाट तपाईको जीवनमा यसले चाहिँ अत्यन्त उत्तम फलको प्राप्ति गराउनेछन्, जसले यहाँ हेर्ने हो भने शुक्रले मेष राशिका व्यक्तिलाई सुखेश र द्वितीयेश भएर तपाईको कर्कट राशिमै प्रवेश गर्दा थप तपाईलाई खुसीमा अलिकति कम चाहिँ गराउन सक्छ प्रवेश गर्दाखेरि, तर प्रशस्त जीवनका क्षेत्रबाट लाभ उठाउने र सुखी जीवन भोग्ने योगहरू मेष राशिका व्यक्तिलाई शुक्रले पनि बनाएका छन्।
जागिर, पेसा, व्यापार, व्यवसायमा परिश्रम अनुसारको मान्यता र सफलता अवश्य नै गराउनेछन् र व्यापार व्यवसायबाट लाभ, साझेदारी काममा सफल बन्नको लागि अलिकति सङ्घर्ष प्रवेश गर्दाखेरि चाहिँ छ, उदय हुँदाखेरि अत्यन्त राम्रो फल दिने भए, तर यस राशिमा प्रवेश गर्दाखेरि मेष राशिका व्यक्तिलाई अलिकति केही दबावका विषयहरू देखिन सक्छन्। आर्थिक हिसाबले परिवारका स्वास्थ्यमा अलिकति खर्च गर्नुपर्ने अवस्था शुक्र जब तपाईँको कर्कट राशिमा प्रवेश गर्नेछन् त्यसले चाहिँ बनाउन सक्छन्। अहङ्कारको सामना नगर्नुहोला, विवादित विषयको सामना नगर्नुहोला, विवादमा नपर्नुहोला। परिवारको अवस्थालाई बुझेर, केयर गरेर, माया गरेर अगाडि बढ्नुभयो भने सम्बन्धको विषयमा तनाव पनि लिनुपर्ने छैन र स्वास्थ्य पनि तपाईँको लागि राम्रो रहनेछ। हल्का आँखाको जलन र समस्याहरू, छालाको समस्याहरू, एलर्जीहरू नहोला भन्न सकिँदैन। यो अवस्थाभित्रमा जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, दैनिक रूपमा तपाईँले यसमा लक्ष्मी नारायणको लागि हवन गराउने, पूजा गराउने, मन्त्र जप गर्ने आदि कार्यले तपाईँको जीवनमा अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरूमा म यो भिडियो यहीँ नै टुङ्गाउन चाहन्छु। यो थियो मेष राशि 2081 साल श्रावण महिनाको आज हामीले राशिफल, विभिन्न ग्रहको परिवर्तन र विभिन्न भाव तथा भावेशफलमा बसेर तपाईँको लागि विभिन्न घरमा बसेर ग्रहहरूले गोचर गर्दा कुन कुन भावमा कुन कुन क्षेत्रमा के कस्तो प्रभाव पर्छ मैले यो सर्टकटमा यहाँहरूलाई जानकारी दिएको थिएँ। फेरि पनि कुनै समयमा म लाइभमा यो भिडियो पनि पुनः लिएर उपस्थित हुने नै छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु।